काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालित अस्थायी तरकारी बजार व्यवस्थित बनाउन नसक्दा कोरोना संक्रमणको जोखिम बढाएको छ। उपत्यकाको मुख्य तरकारी बजार कालीमाटीमा भिड बढेको भन्दै बन्द गरिएपछि सुरु भएका अन्य तरकारी बजारमा पनि उस्तै भिड देखिएको छ भने उपभोक्ताहरूले समेत लापरवाही गरेको देखिएको छ। प्रस्तुत छ एक रिपोर्ट।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालित अस्थायी तरकारी बजार व्यवस्थित नभएको पाइएको छ। उपत्यकाको मुख्य तरकारी बजार कालीमाटी तरकारी तथा फलफुल बजारमा भिड बढेको भन्दै काठमाडौँ महानगरपालिकाले कालीमाटी बजार बन्द गरेर अन्यत्र निश्चित क्षेत्र छुट्याएर बिक्री वितरण गर्ने निर्णय गरेको थियो। कालीमाटीको बजारमा बाहिरबाट भित्र्याइएका सबै तरकारी स्टोर गर्ने थोक व्यापारी मार्फत विभिन्न 11 स्थानमा तोकेको बिक्री केन्द्रमा लगेर बिक्रीको लागि प्रबन्ध मिलाउने भनिएको थियो। तर निर्णय भएको करिब एक साता हुन लागिसक्दा पनि तोकिएको सबै स्थानबाट तरकारी बिक्री वितरण सुरु हुन सकेको छैन। हाल तरकारी बिक्री भइरहेका तरकारी बजार पनि व्यवस्थित छैनन्। कालीमाटीमा जोखिम बढेको भनेर महानगरले अन्यत्र सारेर सुरक्षित बनाएको भनिएको तरकारी बजारको अवस्था झनै नाजुक देखियो। कालीमाटी तरकारी बजार प्रवेशद्वारमा साबुन पानी र सेनिटाइजर राख्ने गरिए पनि अन्यत्र ठाउँमा त्यस्तो कुनै व्यवस्था गरिएको छैन। तिनकुनेमा रहेको तरकारी बजारमा त झन् कतिपय उपभोक्ता मास्क नलगाई भिड लगाएर किनमेल गरेको पाइएको छ।
किन मास्क प्रयोग नगर्नु भएको तपाईँले?
म गरेन अनि जान्छु अब तुरन्तै तरकारी लिन फर्किन्छु, बगलैमा छ घर।
कोरोनाबाट बच्नको लागि त मास्क प्रयोग गर्नु पर्यो नि आमा।
पऱ्यो त हजुर, पऱ्यो त पऱ्यो, लिएन।
मास्क छैन कि?
मास्क छ घरमा छ, लिएन, लगा के आयो।
काठमाडौँ महानगरपालिकाका कृषि विभाग अधिकृत भवानी खतिवडाले महानगरले तोकेका स्थानको महानगरले अनुगमन गरिरहेको, कमजोरी देखिएका ठाउँमा आवश्यक निर्देशन दिएको जानकारी दिनुभयो। कालीमाटीको भिडभाड कम गर्न विकेन्द्रित रूपमा तरकारी वितरण सुरु गरिएको र सञ्चालन हुन बाँकी ठाउँहरूमा उपभोक्ताको स्वास्थ्य र सहजतालाई मध्यनजर गरेर छिट्टै सञ्चालन गर्ने बताउनुभयो।
कालीमाटीको जुन त्यो थोक विक्रेताहरूलाई नै ठाउँ ठाउँमा जाऊ झारिदेऊ होइन, त्यसपछि क्रेताहरूले त्यहीँबाट लैजानुहुन्छ। कमसेकम त्यो भिडभाडबाट चाहिँ त्यो असुरक्षाको स्थितिबाट चाहिँ हामी जोगिन सक्छौँ भनेर हामीले यो पहल गरिरहेका छौँ र बजार विस्तार हुने क्रम जारी छ। भोलिबाट यहाँ पनि सञ्चालन हुनेछ।
वनस्थलीमा भने सामाजिक दूरी कायम गरिएको पाइएको थियो। वनस्थलीमा सुरक्षाकर्मीको सहयोगमा एउटा मात्रै तरकारी बोक्ने गाडीबाट सामान झिकेर सामाजिक दूरी कायम गर्दै पालैपालो बिक्री वितरणको व्यवस्था मिलाइएको पाइएको छ।